यो पदस्थापन समारोहलाई भव्य, सभ्य, सार्थक बनाउन उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी मित्रहरूमा हार्दिक हार्दिक जितेका निर्वाचित साथीहरूलाई बधाई, सबै साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म आज अलिकति हामी अहिले स्थानीय तह, स्थानीय सरकार सञ्चालन ऐन र त्यस मातहत बन्ने नियम नियमावलीहरूका बारेमा छिमेकी नगरपालिकाका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई, कार्यकारिणीहरूलाई मेरै कार्यकक्षामा मैले नियुक्त गरेको छु। किनभने ती बनेका नियम कानुनहरू छिमेकमै अलग अलग बने भने, अलग अलग खालको सेवा सुविधाको स्थिति रह्यो भने त्यसले समाजमा एउटा कन्ट्राडिक्सन, अन्तर्विरोध सिर्जना गर्छ। सकेसम्म सापेक्षतामा फरक, वस्तुस्थिति फरक भएका विषय बाहेक आम रूपमा एकरूपता होस् भन्ने उद्देश्यले त्यो कार्यक्रम आयोजना गरेको हुनाले, त्यो कार्यक्रममा साथीहरू आइसकेको हुनाले म तपाईँहरूसँग अन्तिम समयसम्म बस्न पाइनँ। म एउटा वचन प्रतिबद्धता नगरपालिकाको तर्फबाट तपाईँहरूको माझ राख्न चाहन्छु। हामी निजी क्षेत्रसँग सहकार्य गर्ने सार्वजनिक निजी साझेदारी नीति बनाएर त्यो नीति मातहत तपाईँहरूसित सहकार्य गर्दै बुटोलको सामग्रिक विकासका लागि, सामग्रिक आर्थिक विकासका लागि सबै आर्थिक विकासका आधारहरू तयार गर्ने सन्दर्भमा एक साथमा हुनेछौँ। नम्बर 1। नम्बर 2, हामी करलाई करको रूपमा होइन, आम्दानी बढाएर खुसी रूपमा दिने स्थिति सिर्जना गर्नका लागि, त्यो वातावरण सिर्जना गर्नका लागि राजस्व परामर्श समितिमा कानुनले व्यवस्था गरे अनुसार तपाईँहरूलाई कार्यकारिणी समितिमै राखेर भोलि अन्यथा हुँदा आमन्त्रित रूपमा सम्मानित ढङ्गले उपस्थित गराएर सहकार्यका साथ अगाडि बढ्नेछौँ। यी प्रतिबद्धताहरू तपाईँहरूको माझमा राखेर तपाईँहरूले अगाडि बढाएका सबै उद्देश्यहरू सार्थक ढङ्गले सफल हुन् र यो निर्वाचित समितिको कार्यकाल अत्यन्त उद्देश्यमूलक ढङ्गले जे उद्देश्य यो व्यापार सङ्घले राखेको छ त्यस अनुरूप सम्पन्न गर्न तपाईँहरूलाई सामर्थ्यता मिलोस्, यही शुभकामना र बधाई दिँदै यो व्यापार सङ्घसँग र यसले मलाई उद्घाटन सत्रमा सम्मान गर्यो, त्यो कुराले पनि यस्ता संस्थाहरूप्रति व्यवसायको प्रवर्धनप्रति योगदान पुर्याउँदा कस्तो हुँदो रहेछ भन्ने लामो समयपछि भए पनि हामीले महसुस गरेका छौँ। मैले पहिलो तपाईँहरूको प्रकाशनमा लेख लेखेको छु। पहिलोचोटि व्यापार सङ्घबाट निक्लेको प्रकाशनमा त्यो लेखमा पनि मैले यी कुराहरू राखेको छु। यी कुरा तपाईँहरूका माझ राखेर म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। बुटोल उपमहानगरपालिका शिवराज सुवेदी नगर प्रमुखज्यू। यसै गरी आतिथ्यको क्रमलाई जोड्न चाहे देवदह व्यापार सङ्घ अध्यक्ष कोषबहादुर गुरुङज्यूलाई आतिथ्यको अवसर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्यको लागि गौतम बुद्ध सामुदायिक संस्थाका अध्यक्ष श्री एजाज आलमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, रुपन्देही व्यापार संघको आज पदस्थापन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम पदमजी र उहाँको टिमलाई बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफल रहोस्, शुभकामना दिन चाहन्छु। रुपन्देही व्यापार सङ्घ व्यापारीहरूको हकहितको निम्ति स्थापना भएको संस्था, निश्चित रूपमा यसले हालसम्म त्यो कार्य निभाउँदै पनि आएको छ र आउने दिनमा पनि यसले अझ पनि त्यो कुरालाई जोरदार रूपमा अगाडि बढाउनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। रुपन्देही व्यापार सङ्घ अथवा कुनै पनि सङ्घ संस्थामा प्रायः जसो के देखिन्छ भने चुनावको बेलामा, अधिवेशनको बेलामा कार्य समितिमा आउनलाई हानथाप गर्ने, म पनि जान पाए हुन्थ्यो भने त्यो जोस र जाँगर जुन अधिवेशनको बेलामा हुन्छ त्यो अर्को अधिवेशनसम्म धेरै तल खसिसक्ने। त्यसले गर्दाखेरि कतिपय संस्थाको जुन कार्यहरू हुनुपर्ने त्यो कार्यहरू उचाइमा नपुग्ने। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि जुन उहाँहरू आज जोस र जाँगरका साथ माला लाउनु भएको छ, फोटो खिचाउँदै हुनुहुन्छ, त्यो जोस र जाँगर यहाँहरूले आफ्नो कार्यकालमा पुरै 2 वर्षपछि पनि यस्तै देख्न पाइयोस्, यहाँहरू त्यसमा हितमा लागिरहनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म एउटा स्वास्थ्य संस्थासँग जोडिएको भएकोले यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने रुपन्देही उद्योग सङ्घको संरक्षकत्वमा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल स्थापना भएको हो। हामी रुपन्देही व्यापार सङ्घलाई पनि आग्रह गर्छौँ कि हातेमालो गरेर अगाडि बढौँ। तपाईँहरूलाई पनि सहकार्य गर्न, त्यसमा सहभागी हुन, सहयोग गर्न हामी आग्रह गर्दछौँ। त्यो उद्योग सङ्घ संरक्षक रहे पनि त्यसमा सबै संस्थाहरू अटाउन सक्ने अवस्था छ। सबै हामी मिलेर अगाडि बढौँ। त्यो सबै हामी तपाईँको लागि आवश्यक हो। जुन बेला हामीले त्यो संस्था स्थापना हुँदाखेरि धेरै आलोचनाहरू भएका थिए, तर आज त्यो जति आलोचना गर्ने व्यक्तिलाई पनि आवश्यक त्यही अस्पताल परेको छ। त्यसले गर्दाखेरि हामी जतिसुकै अरबपति भए पनि काठमाडौँ पुग्न सक्दैनौँ, हामीलाई नजिकमै चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आग्रह गर्छु कि आफ्नो स्वास्थ्यप्रति पनि सचेत रहनुहोस्, कमसेकम वर्षमा एकचोटि स्वास्थ्य परीक्षण गराउनुहोस्। यहाँहरू व्यक्तिगत पनि 1 लाख रुपियाँ दिएर संस्थापक सदस्य बन्ने प्रावधान छ। यहाँहरू सबैलाई सदस्य पनि बन्न म आग्रह गर्दछु र यो रुपन्देही व्यापार सङ्घलाई पनि त्यसमा सहकार्य गरेर सहयोग गर्न आग्रह गर्दै यहाँहरूको कार्यकाल सफल रहोस् शुभकामनासहित आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। गौतम बुद्ध सामुदायिक संस्थाका अध्यक्षज्यू र यसै गरी मन्तव्यको क्रममा बुटोल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री उज्जवल पसोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भर्खरै मात्रै निर्वाचित हुनुभएका महासचिवज्यू, यस पदस्थापन समारोहका सभापति तथा भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय अध्यक्ष मोती पाण्डेज्यू, प्रमुख अतिथि माननीय लीला गिरीज्यू, विशिष्ट अतिथि माननीय भोजप्रसाद श्रेष्ठज्यू, डायसमा विराजमान हुनुभएका आदरणीय यस सङ्घका पूर्व अध्यक्षज्यूहरू र अन्य डायसमा विराजमान हुनुभएका अतिथिज्यूहरू, सम्पूर्ण यस सङ्घका व्यवसायी मित्रहरू लगायत पत्रकारज्यूहरू, सर्वप्रथम त यस गरिमामय कार्यक्रममा यहाँहरूले बुटोल उद्योग वाणिज्य सङ्घलाई पनि निमन्त्रणा गर्नुभएर जुन दुई शब्द व्यक्त गर्ने यहाँ सुवर्ण मौका दिनुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र बुटोल उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्र अहिले पदस्थापन भएर अध्यक्ष हुनुभएका पदम श्रेष्ठ लगायत उहाँका पदाधिकारीहरू र सम्पूर्ण कार्य समिति सदस्यहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यहाँको कार्यकालको सफलताको लागि म शुभकामना दिन चाहन्छु। र साथै व्यावसायिक उद्योगी र व्यवसायीहरूको लागि व्यावसायिक हक हितको लागि संरक्षण र सम्वर्धन गर्नको लागि र साथै यहाँहरूले गर्न लाग्नुभएको यस बुटोल नगरीको विकासको लागि सधैँ हामी बुटोल वाणिज्य सङ्घ यहाँहरूसँग चाहिँ हातेमालो गर्ने पनि म प्रण गर्न चाहन्छु। भर्खरै मात्र यहाँ 5 नम्बर प्रदेशमा अस्थायी राजधानी हुने भन्ने तोकिएको छ। हामी सम्पूर्ण उद्योगिक व्यावसायिक लगायत सञ्जालहरू यस अस्थायी राजधानीको लागि हामीले धेरै प्रयत्न गरेका थियौँ। हामीहरूको जित भएको छ। म सम्पूर्ण हाम्रा सञ्जालका साथीहरू लगायत हामी उद्योगिक व्यवसायीहरूले यसको खुसी बाँड्न चाहन्छु म। र साथै हाम्रा यहाँ आदरणीय माननीयज्यूहरू हुनुहुन्छ र सम्पूर्ण नेताघर लगायत सम्पूर्ण उद्योगिक व्यवसायहरूलाई म यसप्रति आभार तथा बधाई पनि दिन चाहन्छु। र यस 5 नम्बर प्रदेशमा अहिले जुन अस्थायी राजधानी हुँदैछ, अस्थायी राजधानी लगायत अब आर्थिक समृद्धिको लागि यहाँ हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, म केही कुरा राख्न चाहन्छु। आर्थिक समृद्धिको लागि हामीले केही आर्थिक नीतिहरू परिवर्तन गर्न आवश्यक छ। जबसम्म हाम्रो उद्योगिक व्यवसायहरू फस्टाउन सक्दैन तबसम्म यो आर्थिक समृद्धिको लागि यहाँ अप्ठ्यारो स्थिति छ। मलाई एउटा अनुभव छ, अहिले झन्डै हाम्रो देशको व्यापार घाटा भनेको 13।